कुन ठाउँ हो यो?
ग्वार बिएनबी।
हजुर, बिएनबी।
बिएनबी।
अनि यहाँ मकै पोल्न बस्नु भएको कति वर्ष भयो आमा?
यहाँ भर्खरै हो छोरी, पहिला ग्वार्खुमा बेच्थेँ, अब यहाँ त भर्खर गर्न थाले हो।
ग्वार्खुमा चाहिँ के भएर यता आउनुभएको?
नगरपालिकाले रोकेर।
यहाँ चाहिँ रोक्दैन? यहाँ चाहिँ के भनेको छैन नगरपालिकाले?
छैन।
कति भयो यहाँ, कति टाइम भयो?
2 महिना भयो।
2 महिना भयो यहाँ आउनुभएको। के भन्दैन अहिले नगरपालिकाले? अनि बुवा कता हुनुहुन्छ?
बुवा हुनु
हुनुहुन्न बुवा। कति वर्ष भयो?
20 वर्ष, 20-25 वर्ष भयो।
छोराछोरी कति हुनुहुन्छ?
छोरा 2 भाइ।
2 भाइ छोरा मात्रै हो। छोराहरू कता हुनुहुन्छ?
छोरा एउटा बिहा गरेर उता चरीकोट गयो, अनि त्यहाँबाट एउटा छोरो विदेशमा भर्खर पठाएको छ, ऋण गरेर, ऋण पैसा खोजेर पठाएको छ।
फोन गर्नुहुन्छ कि गर्नुहुन्न छोराले?
गर्छन्।
गर्नुहुन्छ।
गर्छन्।
अनि मकै पोल कति बजे आउनुहुन्छ बिहान यो पोल्न?
10 बजे।
10 बजे आउनुहुन्छ। कति बजीसम्म बस्नुहुन्छ बेलुका?
8 बजीसम्म।
8 बजीसम्म बस्नुहुन्छ बेलुका। अनि मकै कति बेच्नुहुन्छ दिनको?
50 घोगा।
कतिवटा 50 घोगा बेच्नुहुन्छ?
50वटा।
व्यापार हुन्छ दिनमा। कति ल्याउनुहुन्छ मकै ल्याउँदा चाहिँ?
20 रुपियाँ एउटाको 20।
20 रुपियाँ गोटाको ल्याउनुहुन्छ? एउटाको 20 रुपियाँ ल्याउने। कहाँबाट ल्याउनुहुन्छ?
सात बाटोबाट।
सातो बाटोबाट यहाँ ल्याउनुहुन्छ अनि बेच्नुहुन्छ दिउँसभरि। अनि यो दाउराहरू कहाँबाट ल्याउनुहुन्छ?
30 रुपियाँ किलो कारखानाबाट ल्याउनु।
किनेर ल्याउने 30 रुपियाँ केजीमा। अब यो यहाँ दिउँसभरि धुवाँ, यो आगोमा बस्नुहुन्छ, कतिको गाह्रो हुन्छ आमा?
गाह्रो हुन्छ छोरी।
गाह्रो हुन्छ है। एउटा घोगा 20मा ल्याएर 35मा व्यापार गर्नुहुन्छ, कतिको फाइदा हुन्छ
दाउरा 30 रुपियाँ किलो, अनि नुन खोर्सानी किन्न परिगयो गर्दा 10 रुपियाँ जस्तो बस्छ।
एउटामा? दिनमा कति व्यापार हुन्छ?
50 को त
पैसा कति हुन्छ? कति
दिनमा 400, कहिले 350 गयो भने, गएन भने त्यही पनि रहन्छ। गयो भने 400 500 आउँछ। गयो भने त्यति भयो।
फाइदा चाहिँ कति बस्छ? फाइदा चाहिँ त्यति बस्ने।
गयो भने, गएन भने 250 300।
महिनामा कति हुन्छ अनि यो?
महिना त हुँदैन छोरी, दिनकै खानुपर्छ छोरी।
कहाँ कोठा भाडा कति छ यहाँ?
10,000।
10,000 कोठा भाडा तिर्नुहुन्छ।
ठुलो छ त्यो।
ठुलो छ कोठा। तपाईँ एक्लै हो अहिले कोठामा?
आमा म, मेरो बुढी आमा छ।
आमा? तपाईँको आमामा हुनुहुन्छ?
आमा मात्रै हुनुहुन्छ, बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, बुढी आमा र म। कस्तो हजुर?
आमा पालेर बस्नु भएको?
हजुर, बुढा हुनुहुन्न। मेरो श्रीमान के अरे अर्को श्रीमती लिएर गयो।
अर्को श्रीमती लिएर जानुभएको?
थुप्रो भयो, थुप्रो 25 वर्ष भयो छोरी।
अनि अहिले हुनुहुन्छ कि हुनुहुन्न श्रीमान चाहिँ?
हुनुहुन्छ, अर्को श्रीमती लिएर बसेको। मैले डिभोर्स दिएछ छोरी, छोटोपत्र गरेँ।
ए, छोडपत्र गरेरै बस्नुभएको। अनि छोराहरू चाहिँ बोल्नुहुन्छ कि बोल्नुहुन्न उता श्रीमानसँग?
बोल्छ।
बोल्नुहुन्छ छोराहरू?
बोल्छ।
छोराहरूले यो काम नगर्नु भन्नुहुन्न?
भनेर के गर्नु छोरी, खान त पर्यो नि। अब भर्खर पठाएको छ एउटा बच्चा, अब जेठो छोरो उही कान्छीपट्टि छ, अब मपट्टि छैन।
जेठो छोरा उतै हुनुहुन्छ।
बाउपट्टि नि उता आउँछ सँगछ, यता त्यता गर्न उतै बस्छ।
अनि तपाईँसँग बोल्नुहुन्छ कि बोल्नुहुन्न?
बोल्छन्, बोल्न त बोल्छन्, तर खर्च वर्च हेर्दैन।
बोल्न चाहिँ खर्च वर्च हेर्नुहुन्न। कान्छो छोरा चाहिँ के भन्नुहुन्छ नि?
कान्छो छोरोले चाहिँ म कमाउँछु मम्मी भन्छ, भर्खर त गइरहेछ, ऋण काटेर पठा, ऋण तिर्नै सकेको छैन।
कुन देश पठाउनु भयो आमा?
थाइल्यान्ड।
थाइल्यान्ड। पढ्नको लागि हो कि कामको लागि आमा?
पढ्न पठाएको छ।
पढ्न। 12 सकेर पठाउनु भयो। दिउँसभरि यो यहाँ व्यापार गर्न बस्नुहुन्छ, कतिको गाह्रो हुन्छ आमा?
गाह्रो हुन्छन् छोरी, आँखा पोल्छ, आँखामा धुलो पर्छ, धुवाँ धुलो कति गाह्रो हुन्छ छोरी। भन्ने कसलाई भन्नु, कसलाई रुन्न जाने, कसलाई कराउनु जाने। मिडियामा हेर्छु कतिजनाले सहयोग दिएको हुन्छ, यसो हामीलाई पनि यसो अलि 2-4 हजार यसो हामीलाई नि सहयोग दिए भए कति धर्म हुन्थ्यो उनीहरूलाई बनायो जस्तो मनमा आउँछ नि छोरी। के गर्नु, दिँदैनन् हामीलाई,
गाह्रो छ है आमा।
गाह्रो छ।
अनि पहिल्यैदेखि यही काम गर्नुभएको कि पहिला अरू नि गर्नुहुन्थ्यो आमा?
अर्का घर भाँडा माझ्न बस्या छोरी, म लुगा धुन बस्या, भाँडा माझ्न बस्या, 500 दिन्थे महिनाको उहिलेको। त्यहाँबाट 10,000सम्म दिए, 10,000सम्म गरे अर्का लुगा धोएर भाँडा माझेर पनि बसेको छोरी। कोठा भाडा तिर्ने ठिक्क भयो, खानै पुगेन अहिले। त्यही भएर छोरालाई ऋण गरेर पढ्न पठाएको छु। अब पढेर राम्रो भयो भने यसो होला भनेर ऋण तिर्नै सकेको छैन छोरी। हामीलाई नि सहयोग यसो कसैले दिनुभयो भने धर्म हुन्थ्यो, म आशी दिएर पठाउँथेँ।
काठमाडौँ आउनुभएको चाहिँ कति वर्ष भयो आमा?
25-30 वर्षै भयो छोरी,
काठमाडौँ आएको 25-30 वर्ष भइसक्यो।
भयो।
अहिले कति वर्ष हुनुभयो तपाईँ?
म 65
65 वर्ष हुनुभयो। 65 वर्षको उमेरसम्म दुःख गर्दै हुनुहुन्छ। काठमाडौँ आएदेखि तपाईँले अरूकै घरमा भाँडा माझ्नु भयो?
हो।
अनि गाउँ छोडेर किन काठमाडौँ आउनुभयो?
गाउँमा छोरी त्यही त हो नि, त्यो बेलामा हामीलाई लखट्या छोरी पञ्चे भनेर, पञ्चे थियौँ, पञ्चेमा पञ्चे भनेर थाहा छैन, अब बाबुहरू पञ्चे भन्थे, हामीलाई लखट्या अब गाउँबाट पञ्चेमा हारेर, हारे नि त
के भएर लखेट्या हो? ए हारेर त्यस्तो हुन्थ्यो?
हुन्छ, पञ्चेमा हार्यो अनि गाउँैबाट लखट्यो छोरी। मकै हो हजुर।
पहिला अरूको घरमा काम गर्नुहुन्थ्यो होइन, अब अहिले आफैले गर्दै हुनुहुन्छ।
हजुर,
अनि पहिला अरूकोमा काम गर्दा खुसी मिल्दो रहेछ कि आफ्नै काम गर्दा खुसी मिल्दो रहेछ आमा?
अब आफ्नै काममा गरेर पनि एक पेट त खान पाएँ नि, आफ्नै काम
आफ्नै गर्दा खुसी हो है। कतिको आनन्द लाग्छ आमा?
आनन्दै छन् छोरी। कसैको ऋण गरेर खा छैन, कसैको दुःख बाटोमा मागेर खा छैन, बाटोमा बसे नि दुःखै गरेर खाछ। कसैले मलाई त कस्तो लाग्छ भने छोरी, यो मिडियातिर कता कता हेर्दा आमा तपाईँलाई सहयोग लाउनु भनेर भन्थे, कतैबाट मलाई नि दिएको भए म नि के गर्थेँ होला, मलाई नि यसरी दुःख छ, मलाई नि सहयोग आउँथ्यो जस्तो मनमा आउने के छोरी। अब पैसै अब बल्ल बल्ल कतिजनाको ऋण अर्काकोसँग मागेर पठाएको छ बाहिर विदेशमा। त्यो छोरालाई नि पढ्न पठाएको छ, पढेर राम्रो होला हेर्ला भनेर गरेको छु छोरी। मलाई नि सहयोग कसैले दिन्छ भने ल्याइदेऊ न, धर्मै लाग्छ तिमीहरूलाई।
अनि यो तपाईँ यहाँ यो जाने बेलामा सबै सफा गरेर उठाएर जानुपर्छ हो?
हो,
अनि फोहोरहरू कहाँ फाल्नुहुन्छ यो?
यो गाईलाई लिन आउँछ छोरी, आउँछ।
यहीँ लिन आउँछ अनि दिनुहुन्छ। अझ भोलिको दिनमा यही गर्छु भन्ने छ कि अरू केही?
गर्थे छोरी, पैसा हातमा भइदिएको भए 50-60 हजार पैसा भइदिएको भए म एउटा सानो सानो पसलै गरेर भए पनि जीविका चलाउँथेँ। पसल गरेको र बाटोमा बसेको छुट्टै हुन्छ होइन। पसल गरेको, एउटा पसल गरेर बस्न पाएँ भने पैसा छैन, पैसा भएको भइदिएको भए म पसलै गरेर बस्थेँ, ठुलो पसल। अब 20-25 हजार 50-60 हजार भयो भने तरकारी पसल त आउँछ नि सानो सानो। पैसै नभएर यो बाटोमा यस्तो गरेको छोरी, नभए म मरिजाउँ होला। म त्यस्तो बुढी मान्छे, अब तिमीलाई ढाँटेर खाएर भोलि मेरो कोठा हेर्न आउनु सक्नुहुन्छ तपाईँले, म त्यस्तो ढाँट्दैन छोरी। कसैले सहयोग हेर आमा कति सहयोग दिएको अघि त्यो बुढी आमालाई, हामीलाई पनि सहयोग दिएको भए हामी केही गर्थ्यौँ होला है आमा भन्ने आमा छोरी कुरा हुन्छ कि। अब त्यो हेर्छौँ नि टिभीमा हेरेपछि अनि आमै कस्तो सहयोग दिएको हेर्नु आमा भन्छु। मलाई नि अलि यसो सहयोग कसैले कतै दया धर्मले पठायो भनेदेखि त्यसलाई धेरै आशिष दिएर पठाउँछु मैले।
मकै मात्रै पोल्ने हो तपाईँले हो?
अब छैन त अर्को गर्नुलाई खै पुँजी। अब मकै भए अलिअलि पैसाले आयो, 50 घोगालाई 600-700 800 900ले आयो।
अनि जम्मा 1500 2000 भयो भने दाउरा पनि आयो, नुन खोर्सानी नि आयो, मकै पनि आयो। अब पुँजी नभएपछि अनि के चाहिँ गर्नु, बाटोमा बसेर भए यही भए पनि त खाने मेलो त गर्नु पर्यो। रुँदै कहिले त हावा आउँछ यताबाट, हावाले आन्छ, रुँदै रुँदै पोलेर बसेको हुन्छ छोरी। अहिले पो हावा छैन, हावा आएपछि कस्तो हुन्छ।
सरकार पक्षले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ आमा?
यो सरकारको त कुरै नगर्नु नानी, यस्तो सरकारको, यो सरकारले गर्ने भइदिएको भए यो सबै देशमा आएर यो यस्तो गर्छ, हामी यसरी दुःख पाएर यस्तो गरेर बस्न पर्थ्यो।
जेठो छोराले चाहिँ के भन्नुहुन्छ अनि?
जेठो छोरो उतै उसकै बाबुआमासँगै बस्छ।
जेठो छोरा कान्छी आमासँग बस्नुहुन्छ भन्नुभयो होइन?
बाबुआमा मेरो छोरो हो।
तपाईँकै छोरा होइन उहाँ त? अनि आमा म पाल्छु म हेर्छु भन्नु हुँदैन?
छोराले
जेठो छोराले भन्नु हुँदैन? किन होला आमा?
अब मैले दिवस दिएको, बाउले के के कुरा सिकायो, बाउले अब त्यस्तो छोडेर जाने, अब अर्को छ यहाँ अर्को छ, मलाई माया गर्ने यता त्यता भनेर बाउले के के सिकायो। अब बच्चाहरू त्यही त हो नि, सिकाएपछि त्यही उतै।
अनि तपाईँले उतै छोडेर आउनुभएको छोरालाई ल्याउनु भएन यता?
दुईटा छोरामा एउटा छोरा लग्यो, म लान्छु, कानुनले मैले लानुपर्छ एउटा त एउटा तैँले लानुपर्छ भन्यो। छोत्र दिएको, छोत्रपत्र दिएको मैले त्यो।
भेट्न ओर्न चाहिँ आउनुहुन्छ कि आउनु हुँदैन छोरा बुहारी?
कहिले कहिले आउँछन्, आउँछन्, भेट्छन्, यसो हेर्छन्, जान्छन्।
आउनुहुन्छ भेट्न चाहिँ?
छोटपत्रै दिए पनि आमा त आमा हो नि आमा।
अब हो नि, बुझ्नु पर्यो नि त, छोराले बुझ्नु पर्यो नि त्यो त नानी, मैले कहाँ
कहिले कस्तो लाग्दैन मेरो छोरो मै भेट्न आइदिए हुन्थ्यो जस्तो लाग्छ।
लाग्छ, लागेर के गर्नु, लाग्छ। के गर्ने छोरी, मलाई पनि अलिकति 50-60 हजार पैसा भइदियो भए केही गर्थ्यो होला। यस्तो जब बाटोमा एउटा घोगा मकै बेचेर बस्ने थिइनँ होला म पनि। मलाई त के गर्नु छोरी, यस्तै हो,